मिति 2083 असाढ 7 गते संघीय लोकसेवा आयोगले रेडियोग्राफर पदको लागि सोधिएका सामान्य ज्ञान र सार्वजनिक व्यवस्थापनका प्रश्नहरू यस प्रकार रहेका छन्। पहिलो प्रश्न जीकेबाट रहेको छ। नेपालको भौगोलिक विभाजन अनुसार भित्री मधेसले नेपालको कुल क्षेत्रफलको कति भूभाग ओगटेको छ? त यो भनेको भित्री मधेसमा जम्मा 7वटा जिल्लाहरू पर्दछन्। ती जिल्लाहरू कुन कुन हुन् त भन्दाखेरि उदयपुर, सिन्धुली, त्यस्तै मकवानपुर, त्यसपछि चितवन, नवलपरासी, नवलपरासी पूर्व है, त्यसपछि दाङ र सुर्खेत भनेको यो 7वटा जिल्लाहरू के छन्? भित्री मधेसमा छन्। यिनीहरूले नेपालको कति प्रतिशत भूभाग ओगटेको छ? त यिनीहरूले नेपालको 8.5% भूभाग ओगटेको छ, जसमा यसमा करेक्ट एन्सर लिँदाखेरि 9% हुन जान्छ, 9% हुन जान्छ। अर्को प्रश्न, पशुपतिनाथका 5 मुखमध्ये तत्पुरुष भनेर केलाई चिनिन्छ? त पशुपतिनाथका 5 मुखमध्ये तत्पुरुष भनेर ज्ञानलाई चिनिन्छ। पशुपतिनाथका अन्य मुखहरूमा दक्षिणमा रहेकोलाई, साउथमा रहेकोलाई, दक्षिणमा रहेकोलाई अघोर भनिन्छ, अघोर, शत्रुनाश, अर्को नाम के भनिन्छ? शत्रुनाश। पश्चिममा रहेकोलाई सदोजात भनिन्छ, पश्चिममा रहेकोलाई सदोजात भनिन्छ, सदोजात, जसको मतलब हो भक्तिभाव सम्पत्ति, भक्तिभाव सम्पत्ति, भक्तिभाव सम्पत्ति। र उत्तरमा रहेकोलाई, नर्थमा रहेकोलाई भनिन्छ वामदेव, वामदेव, जसको अर्थ धन समृद्धि हुन्छ, धन समृद्धि। र एउटा माथिको ईशान मुख पर्दछ। यसरी 5वटा मुख रहेको हुन्छ, चारैतिर 4वटा र एउटा भनेको माथितिर मुख हुन्छ। अर्को प्रश्न, 16 आवधिक योजनाको अन्त्य 2085-86 सम्ममा प्रति पर्यटक प्रतिदिन औसत खर्च कति अमेरिकी डलर पुर्याउने लक्ष्य रहेको छ? त यो भनेको 105 रुपियाँ रहेको छ, अमेरिकी डलर 105 अमेरिकी डलर पुर्याउने लक्ष्य रहेको छ। नेपालमा दिगो विकास सम्बन्धी नीति कतिौँ योजनादेखि लागू भएको छ? त यो भनेको 8औं योजनादेखि लागू भएको छ। अर्को प्रश्न, टेलिभिजनको आविष्कार कसले गरेका हुन्? त रोन्टजेनले भने एक्सरे गरेका हुन्। उहाँले भनेको बाइफोकल लेन्सले गरेका हुन्। बेन्जामिन फ्राङ्कलिनले के गरेका हुन्? बाइफोकल लेन्सको आविष्कार गरेका हुन्, बाइफोकल लेन्सको। अलेक्जेन्डर ग्राम बेलले के गरेका हुन्? उहाँले टेलिफोनको आविष्कार गरेका हुन्, टेलिफोनको। भने जोन बेयर्डले के गरेका हुन्? टेलिभिजनको आविष्कार गरेका हुन्। यसको करेक्ट एन्सर भनेको जोन बेयर्ड हुन जान्छ। अर्को प्रश्न, रगतमा हेमोग्लोबिन कमी भएमा कुन रोग लाग्छ? त रगतमा हेमोग्लोबिनको कमी भयो भने रक्त अल्पता लाग्छ। हेमोग्लोबिन के के मिलेर बनेको हुन्छ भने हेमोग्लोबिन आइरन र B12 को कम्बिनेसन मिलेर बनेको हुन्छ। त सोधेको प्रश्नमा रगतमा हेमोग्लोबिनको कमी भयो भने कुन रोग कमी लाग्छ? त त्यो भनेको रक्त अल्पताको कमी के अरे रोग, रक्त अल्पता रोग लाग्छ। मधुमेह भनेको इन्सुलिन र ग्लुकागोन हर्मोनको डिसअर्डरले गर्दा लाग्छ, पिङ्क्रियाज ग्ल्यान्डको डिसअर्डरले गर्दा लाग्छ। हेमोफिलिया भनेको ब्लड डिसअर्डर हो। ल्युकेमिया भनेको सेतो रक्तकोषहरू जसले डब्लुबिसी भनिन्छ त्यो इन्क्रिज भयो भने ल्युकेमिया हुन सक्छ, ब्लड क्यान्सर जसले भनिन्छ। अर्को प्रश्न, नेपालको संविधानको कुन धारामा खाद्य सम्बन्धी हकको व्यवस्था गरिएको छ? त यो भनेको नेपालको संविधानको धारा 36मा खाद्य सम्बन्धी हकको व्यवस्था गरिएको छ भने 33मा रोजगारीको हक, 33मा रोजगारीको हक, 38मा महिलाको हक, महिलाको र 40मा दलितको हकको व्यवस्था गरिएको छ, दलितको हकको। संयुक्त राष्ट्रद्वारा कुन दिनलाई अन्तर्राष्ट्रिय आरोग्य दिवस, इन्टरनेसनल वेलनेस डे मनाइन्छ? वेलनेस डे, वेलनेस डे यसलाई हेर्दाखेरि वेलनेस डेलाई हेल्थ डे लिँदाखेरि हाम्रो अप्रिल 5 हुन जान्छ, अप्रिल 5। यसको करेक्ट एन्सर भनेको अप्रिल 5। बिमस्टेकका सदस्य राष्ट्रहरूमा देखाएको मध्ये कुन पर्दैन? त बिमस्टेकका 7वटा सदस्य राष्ट्रहरू छन्, जसमा नेपाल पर्छ, भारत पर्छ, म्यानमार पर्छ, तर पाकिस्तान चाहिँ पर्दैन। र यसको बिमस्टेकको हेड क्वार्टर कहाँ रहेको छ? त बङ्गलादेशको ढाकामा रहेको छ, बङ्गलादेशको ढाकामा रहेको छ। अर्को देश भनेको यसमा के के रहन्छन् भने श्रीलङ्का हुन्छ, त्यसपछि भारत हुन्छ, भुटान हुन्छ, यसरी रहेको हुन्छ। अनि अर्को भनेको एउटा थाइल्यान्ड रहन्छ, थाइल्यान्ड। अर्को प्रश्न, नोबेल पुरस्कार 2025 को अन्तर्गत नोबेल शान्ति पुरस्कार पाउने मेरिया कोरिना मेकोडो कुन देशको नागरिक थिइन्? त शान्तितर्फ पुरस्कार पाउने भनेको भेनेजुएलाका नागरिक थिइन्। अर्को प्रश्न, कार्यालयमा प्राप्त भएका पत्रहरूलाई दर्ता गर्दा कुन आधारमा अभिलेख राख्ने गरिन्छ? त यो भनेको वर्णानुक्रम, यो त सबै फाइलिङ भयो, पत्र पठाउने पद, यो सबै फाइलिङको एउटा प्रकार हो। तर समय र मिति भनेको यसरी गरेर के गर्छौँ हामी, दर्ता गर्ने गर्छौँ। कुन मितिमा कुन समयमा कुन चिठी पत्र आयो त्यो भनेको हामी दर्ता गर्छौँ। निजामती सेवाको पदमा पदपूर्ति गर्ने क्रममा पिछडिएको क्षेत्र अन्तर्गत तलका मध्ये कुन जिल्लालाई समेटिएको छैन? त यो भनेको पिछडिएको क्षेत्रमा जम्मा 9वटा जिल्ला पर्दछ। त्यो भनेको डोल्पा पर्छ, बझाङ पर्छ, जाजरकोट पर्छ, कालीकोट पर्छ, मुगु पर्छ, अछाम पर्छ, त्यस्तै बझाङ भयो, त्यसपछि बाजुरा पर्छ, बाजुरा पर्छ, त्यसपछि जुम्ला पर्छ, जुम्ला, डोल्पा भयो, त्यसपछि हुम्ला पर्छ, हुम्ला, त्यस्तै बाजुरा भयो, बझाङ भयो, मुगु भयो। यसरी गरेर 9वटा जिल्ला पर्छ, जसमा भनेको दार्चुला पर्दैन। र पिछडिएको क्षेत्रलाई 45% कति प्रतिशत दिएको छ भने 4% आरक्षण कोटा दिएको छ पिछडिएका क्षेत्रहरूलाई। अर्को प्रश्न, निजामती सेवा नियमावली बमोजिम कुनै निजामती कर्मचारीलाई विभागीय सजायको आदेश दिने अधिकारीले निजलाई लगाएको आरोपको सम्बन्धमा सफाईको मौका पेश गर्न कति समय दिनुपर्ने व्यवस्था रहेको छ? त यो भनेको 15 दिनसम्म दिने व्यवस्था रहेको छ। अर्को प्रश्न, कुनै एक कार्यालय वा स्थानबाट अर्को स्थान वा संस्थामा सरुवा भई जाने निजामती कर्मचारीले कति समयभित्र बर बुझार्थ गरी सक्नुपर्दछ? त बर बुझार्थ भनेको के हो? सरुवा वा बढुवा भएर जाँदा कर्मचारीले आफ्नो जिम्मामा रहेको जति पनि सरकारी रकम भयो, पैसा भयो, कागजात भयो, कार्यालयको स्टोरमा भएको सामानहरूलाई के गर्ने, अरू कर्मचारीलाई बुझाएर जानु कार्यलाई के भनिन्छ? बर बुझार्थ भनिन्छ। यो भनेको 21 दिनभित्र गरिसक्नु पर्दछ। यसको करेक्ट एन्सर भनेको 21 दिन हुन जान्छ। बहालवाला निजामती कर्मचारीलाई सजाय गर्नुपर्दा कुन निकायको परामर्शमा गर्नुपर्ने व्यवस्था रहेको छ? त यो भनेको लोकसेवा आयोगको यसमा व्यवस्था गरिएको छ। धारा 243मा लोकसेवा आयोगको, नेपालको संविधानको धारा 243मा लोकसेवा आयोगको काम कर्तव्य रहेको छ, जसमा एउटा काम भनेको बहालवाला निजामती कर्मचारीलाई सजाय गर्नुपर्दा निकायको लोकसेवा आयोगको परामर्श लिनुपर्दछ भन्ने व्यवस्था गरिएको छ। घाटा बजेट सिद्धान्त प्रतिपादन को हुन्? त यो भनेको जेम्स किन्स हुन्, जसले कहिले ल्याएको थियो? त यो अवधारणा भनेको सन् 1930मा के अरे घाटा बजेटको सिद्धान्त ल्याएका थिए। अर्को प्रश्न, शान्ति सुरक्षा रक्षा राजस्व जस्ता विषयका सेवा कस्तो प्रकारको सार्वजनिक सेवा प्रवाह अन्तर्गत पर्दछ? त यो भनेको परम्परागत सुरुदेखि चलिआइरहेको सार्वजनिक सेवा अन्तर्गत पर्दछ। अर्को प्रश्न, सूचनाको हक अन्तर्गत सूचना अधिकारीले सूचना माग्ने व्यक्तिलाई कति समयभित्र सूचना दिनुपर्छ? त यो भनेको प्रश्नमा यदि सूचना भनेको यसलाई तपाईले सूचनाको हक सम्बन्धी ऐन 2064 मा हेर्न सक्नुहुन्छ। 2064 मा त्यसको दफा 7 मा के भनिएको छ? यस ऐन बमोजिम कुनै सूचना प्राप्त गर्न चाहने नेपाली नागरिकले त्यस्तो सूचना प्राप्त गर्नुपर्ने कारण खुल्लाई सम्बन्धित सूचना अधिकारीलाई समक्ष निवेदन दिएमा 15 दिनभित्र, यदि निवेदन प्राप्त भएमा सूचना अधिकारीले तत्काल उपलब्ध गराउन सक्ने प्रकृतिको सूचना भए तत्काल, यदि तत्काल भएन भने निवेदन प्राप्त भएको मितिदेखि 15 दिनभित्र। त यहाँ न सूचनाको प्रकार लेखिएको छ न निवेदन दिएको छ भन्ने प्रश्नमा प्रश्नै छैन। न सूचनाको प्रकार छ कि सूचना कस्तो छ, तत्काल छ, तुरन्तै आवश्यकता छ कि कस्तो छ, न यसमा लेखिएको छ कि निवेदन प्राप्त भयो कि भएन। यहाँ मात्र लेखेको छ सूचनाको हक अन्तर्गत सूचना अधिकारीले सूचना माग्ने व्यक्तिलाई के निवेदन दिएछ कि दिएको छैन, कि सूचनाको प्रकार जुन छ त्यो तत्काल उपलब्ध गराउनु पर्ने सक्ने प्रकृतिको छ कि छैन। यसरी यदि तत्काल, यदि प्रश्नमा भएको भए तत्काल उपलब्ध गराउनु पर्ने भए तुरन्तै जवाब सूचना दिनु पर्थ्यो। यदि निवेदन प्राप्त भएको भए 15 दिनभित्र यसको एन्सर हुन जान्थ्यो। अर्को प्रश्न, सार्वजनिक वाडापत्रमा देखाएका मध्ये कुन विषय समावेश गरिएको हुँदैन? त सार्वजनिक वाडापत्रमा सेवा प्राप्त गर्न लाग्ने दस्तुर राजस्व गरेको हुन्छ, गुनासो सुन्ने अधिकारी गरेको हुन्छ, राखिएको हुन्छ, सेवा प्राप्त गर्न लाग्ने समय राखिएको हुन्छ, तर सेवाग्राहीको काम कर्तव्य राखिएको हुँदैन, क्लाइन्टहरू जुन आउँछ त्यसको काम कर्तव्य राखिएको हुँदैन। नेपालको संविधानमा डट डटवटा नागरिकवाटा के अरे नागरिक कर्तव्य, नागरिकका कर्तव्य रहेका छन्। त यसमा चारवटा नागरिक कर्तव्य रहेका छन्। राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमत्व र अखण्डता रक्षा गर्नु, यस्तै चारवटा नियम रहेको के अरे कर्तव्य रहेको छ, जुन नेपालको संविधानको धारा 48 मा व्यवस्था गरिएको छ। हस्।